हिजै मात्र पनि रङ्गशालामा फुटबल हेर्ने क्रममा कसैले आक्रोश पोखे सरकार विरुद्ध। यो एउटा व्यक्ति विरुद्ध पोखेको आक्रोश होइन, सरकार विरुद्ध पोखेको आक्रोश हो। तर सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि आफ्ना सुन्डमुन्ड लगाएर पिट्ने काम गरिन्छ भने योभन्दा अधिनायकवादतिर उन्मुख र योभन्दा यो कानुनको खिल्ली उडाउने प्रवृत्ति कहाँ र कहिले हुन्छ होला? दुई तिहाईको सरकारले गर्न खोजेको यही हो। त्यसकारण हामीले भित्र सदनबाट सोधेको प्रश्न म यहाँबाट पनि सोध्न चाहन्छु कि साँच्चै सरकार अधिनायकवादमा अगाडि बढेको हो त? एकदमै। हामीले नेपालको नागरिकता ऐन 2063लाई दोस्रो संशोधन गरेर गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर ऐन बनायौँ। त्यो ऐनले संसारभरि छरिरहेका नेपालीहरूले नागरिकता प्राप्त गर्ने भनेको सुनिश्चितता गर्यो र त्यो नागरिकताले सँगसँगै जोडेको कुरा के थियो भनेदेखि राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउने गरी त्यो नागरिकताले सुनिश्चितता गरेको अधिकार हो। तर सरकार विदेशमा रहेका नेपालीहरूसँग डराएको छ। सरकार विदेशमा बस्ने नेपालीहरूको त्यो मतदानको सुनिश्चितता गर्नको लागि सर्वोच्च अदालतले दिएको त्यो आदेशलाई पनि अवहेलना गरिरहेको छ र विदेशमा बसेका नेपालीहरूलाई नागरिकता मार्फत नेपालसँग जोड्ने प्रक्रियासँग डराएर आज सरकार फ्री भिसाको कुरा गरिरहेको छ। आजै सदनमा प्रस्तुत गर्दै गरेको यो सुशासन प्रबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत गैर आवासीय नेपालीहरूलाई जसलाई नागरिकता दिएको छ, नागरिकता दिएर नेपालसँग जोड्ने प्रक्रियामा जुन कानुन बनाएको छ त्यसको खिल्ली उडाउँदै उनीहरूलाई फ्री भिसाको कुरा गरेको रहेछ। सरकार किन डराउँछ विदेशमा रहेका नेपालीहरूलाई? म एउटा अनुरोध गर्न चाहन्छु, संसारमा धेरै देशहरू बनेका छन्, हाम्रा जस्ता कम विकसित देशहरू बनेका छन् भने ती कम विकसित देशलाई विकासमा अगाडि बढाउनको लागि कसैले सब महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यो महत्त्वपूर्ण भूमिका गैर आवासीयहरूले खेलेको छ। म एउटा अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। दक्षिण एसियामा एउटा कम्युनिस्ट राष्ट्र छ भियतनाम, र त्यो भियतनाम देश पनि पछिल्लो 8 वर्षमा उसले निकै राम्रो प्रगति गरेको छ। त्यो प्रगतिमा कसैको योगदान छ भने सबैभन्दा बेसी गैर आवासीय भियतनामिजहरूको त्यहाँ योगदान रहेको छ। नेपालमा पनि हामी एफडिआई ल्याउनको लागि यति धेरै मर्यादा गरिरहेका छौँ, तर संसारका अरू देशका व्यवसायहरूले देशमा लगानी गर्दै गर्दाखेरि जहिले पनि नाफालाई बेसी चासो दिएका हुन्छन्। तर एउटा नेपालीले संसारको जुनसुकै कुनामा रहँदै गर्दाखेरि पनि नेपाललाई छातीभित्र बोकेर म मेरो माटोलाई, मेरो जन्मभूमिलाई कसरी बनाउन सक्छु, कसरी योगदान दिन सक्छु भनेर रात दिन सोचिरहेको हुनसक्छ। त्यसकारण ती संसारभरि छरिरहेका संसार बनाउन उद्यत ती नेपालीहरूलाई नेपालको माटोसँग जोड्नको लागि, तिनीहरूको प्रविधिलाई यहाँ भित्राउनको लागि, तिनीहरूको सिपलाई यहाँ भित्राउनको लागि, तिनीहरूको रिसोर्सलाई यहाँ भित्राउनको लागि र यो माटोसँग सम्बन्ध जोड्नको लागि पुनः एकचोटि हामीले दिएको नागरिकताको उपयोगको पाटोमा काम गर्नु सट्टामा सरकार फ्री भिसाको कुरा गरिरहेको छ र अध्यादेश मार्फत 10 वर्ष फ्री भिसाको कुरा गरिरहेको छ। के कानुनबाट हामीले दिएको उनीहरूको नागरिकता खोज्न खोजेको हो? म सरकारलाई सोध्न चाहन्छु। चाहिँ अचम्म लाग्दो छ, दुई तिहाईको सरकार छ यो देशमा र यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्नुहुन्छ र व्यक्ति विरुद्ध मेरो सशक्त खबरदारी रहन्छ पनि भन्नुहुन्छ। तर जनताले विशेष आशा र भरोसासहित सम्माननीय प्रधानमन्त्रीज्यूसहित यो सरकारलाई प्रश्न सोध्न चाहन्छ, प्रश्न सोध्छ र प्रश्न सोधेकै आधारमा छानी छानी तिनीहरूलाई जेल हाल्नेसम्मको काम गरिन्छ, आफ्ना सुन्ड मुन्ड लगाएर पिट्ने काम गरिन्छ र पत्रकारहरूले प्रश्न सोधेकै कारण उनीहरूको पास समेत निलम्बन गरिन्छ भने योभन्दा दुरावस्था कस्तो हुन होला? त्यसकारण यी सबै विषयमा हाम्रो घोर आपत्ति छ। हाम्रो तर्फबाट सदनमा, सडकमा, जहाँसुकै सरकार विरुद्ध हामीले दह्रो खबरदारी गरेका छौँ र वाक स्वतन्त्रता कम्तीमा प्रश्न सोध्ने अधिकारबाट वञ्चित गर्ने प्रयास नगरियोस्, यो खबरदारी पनि छ हाम्रो तर्फबाट। हामीले यसमा बारम्बार सरकारलाई सचेत गराएका छौँ, तर सरकार बारम्बार अझ निरङ्कुशतातिर अगाडि बढेको हो कि भन्ने जस्तो गरी प्रस्तुत भइरहेको छ।
एउटा कुरा त के हो भने पत्रकारहरू हुनुहुन्छ सबैजना, पत्रकार मित्रहरूलाई पनि मेरो आग्रह के छ भने प्रश्न सोद्धाखेरि अलिकति मर्यादित भएर प्रश्न सोधिदिनुहोस् भन्ने मेरो आग्रह हो। तर प्रश्न सोधेकै आधारमा अथवा अभिव्यक्ति स्वतन्त्रताप्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही आधारमा कारवाही गरिएको हो भने यो विषयमा संसद सचिवालयसँग विशेष छलफल गरेर हामी चाहिँ के छ भनेदेखि त्यो कारवाहीलाई फिर्ता गर्नेतर्फ हामी लाग्छौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
प्रमुख सचेत, एउटा प्रश्न नि, जस्तो पत्रकारहरूको पनि आचार संहिता हुन्छ, त्यो उल्लङ्घन गर्न पत्रकारले पाउँदैन।
हुन्छ,
तर पत्रकारले आचार संहिता उल्लङ्घन गरो गरेन भनेर हेर्ने निकाय प्रेस काउन्सिल हो कि सरकारले चाहिँ अब पत्रकारलाई तिमी यो प्रश्न गर यो नगर भन्नु यो प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन? नेपाल पत्रकार महासङ्घले अहिले वक्तव्य निकालिसकेको छ प्रमुख सचिव।
होइन, यो विषयमा तपाईँलाई यत्तिकै भरमा प्रश्न सोधेकै भरमा यदि प्रेस पास खोसिएको हो भन्ने कुरा मैले जुन सुनिराखेको छु र यो हो भने हामी यसको विषयमा संसद सचिवालयमा कुरा गरेर यो कारबाहीलाई हामी चाहिँ के छ भन्दाखेरि हटाउँछौँ र यो काम काङ्ग्रेसले गर्छ।
काङ्ग्रेसले यो काम गर्छ, नेपाली कङ्ग्रेसले
र चाहिँ के छ भने तपाईँहरूलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु, प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।
होइन। एउटा जस्तो त्यहाँ प्रश्न के छ भने के सरकार चाहिँ सामाजिक सञ्जाल लगायतका विधेयक ल्याएर हिटलर प्रवृत्तिमा हो भनेको छ, एउटा आशंका भन्ने हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ। अनि यो क्रियाकलापले त पुष्टि गरेन र झन्।
होइन, अब के भएको हो, संसद सचिवालयसँग म पनि आउँदा आउँदै संसदभित्र पाउनु पर्यो।
हजुर,
अब आज अध्यादेशहरू प्रस्तुत हुने भएको हुनाले धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले कुरा हुन पाएको छैन संसद सचिवालयसँग। यो विषयमा म कुरा गर्छु आज। कुरा गरेपछि तपाईँहरूको चाहिँ यो कन्सर्न जुन छ, यो कन्सर्नप्रति चाहिँ यो साँच्चै नै यति कारणले खोसेको हो भनेदेखि यो कारवाही फिर्ता हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
हस्, thank you,
भनेपछि काङ्ग्रेसलाई प्रश्न गर्न कुनै समस्या छैन, एमालेलाई प्रश्न गर्ने जस्तो होइन।
धन्यवाद। छैन, तपाईँहरूले मैले त सधैँ भन्ने गर्छु, मलाई तपाईँलाई आज म यो प्रश्न सोध्छु है भनेर पत्रकारहरूले कहिलेकाहीँ भन्नुहुन्छ।
हजुर,
मैले भने मलाई यो भन्न जरुरी छैन, तपाईँले जे प्रश्न सोधे पनि म उत्तर दिन जतिखेर पनि तयार छु भनेर।
पछिल्लो समय नि अब संसद सचिवालयबाट कार्ड निलम्बन हुँदासम्म काङ्ग्रेसले थाहा नपाउने भनेको त काङ्ग्रेस पनि कतै एमाले करण हुँदै गएको त होइन, एमालेको छाया तपाईँहरूमा।
होइन, त्यस्तो कुरा बिल्कुलै होइन। अब यो कुराहरू के छ भने सूचना को कमी पनि हुनसक्छ। आज हामी बिहानदेखि नै व्यस्त के भयौँ भनेदेखि हिजोदेखि नै हामी व्यस्त केमा थियौँ भने आज संसदमा चाहिँ यो अध्यादेश
लोकतन्त्रको पहरेदारले लोकतन्त्रको मुख्य अस्त्रको गला निमोड्दा थाहा नपाउने भने कहाँबाट हुन्छ मान्यजी यस्तो?
होइन अध्यादेश आज पास गराउनु थियो, त्यसमा सांसदहरूको सङ्ख्या जुटाउनु पर्नेदेखि लिएर सबै कुरामा गर्नुपर्ने भएको हुनाले अब म चाहिँ त्यतातिर बढ्ता इङ्गेज भएर मैले चाहिँ के छ भनेदेखि वास्तवमै आज बिहान एकजना पत्रकार मित्रले म यहाँ छिर्दा छिर्दै उहाँले चाहिँ के छ भने म छिर्दा छिर्दै यो प्रश्न गरेपछि मात्रै मैले यो विषयमा चाहिँ जानकारी पाएको हुँ।
हजुर,
र अब तपाईँलाई चाहिँ के छ भने यो
भनेपछि दुई तिहाईको गठबन्धनभित्र पनि सरसल्लाह हुँदैन, गुमराहमा सबै कुराहरू हुन्छ होइन भनेपछि?
अब सबै विषय त संसद सचिवालयले आफ्नो निर्णय गरेको होला। अब यति कारणले हो भने तपाईँहरू ढुक्क हुनुहोस्, यो कारवाही फिर्ता हो। ल, धन्यवाद।
हस्, thank you, thank you so much.
बुलाउनुले ल्याउँछ नि।